तपाईहरुकै माया प्रेम यहीबाट यो ठाउँसम्म जिम्मेवारी आइपुगेका छौँ। तपाईहरुले त्यो कुरा विश्वास दिलाउन चाहन्छु, यो पार्टी सकिएला, पार्टी डुब्ला, पार्टी भत्केला, यो केही पनि हुन्न। 84 सालको चुनावबाट अहिलेकै निर्वाचन प्रणालीबाट बीपी कोइराला, गणेशमान किसुनजीको पार्टी हो यो। यो पार्टीको कार्यकर्ताहरू हामीभित्र के सुधार चाहिएको छ, हामीभित्र के फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर एक ढिक्का बनाएर तपाईहरुको माया प्रेम यो सबै ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतका आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ। त्यो क्षमता हामी राख्छौँ। किन भन्दैन? हामीले बनाएन भने कसले बनाउँछ त? हामीले गरेन भने कसले गर्छ? एकछिनलाई मान्नुहोस् ल, काङ्ग्रेसले सकेन, कसले गर्छ त? कुन चाहिँ पार्टीले गर्छ? नेपालमा पार्टी कि कम्युनिस्ट पार्टीहरू छन्। नेपालमा अहिलेको यो यत्रो ठुलो अर्थतन्त्र सङ्कटमा परेको देशलाई, यो गरिबीमा चपेटामा परेको देशलाई, बेरोजगारीको चपेटामा परेको देशलाई यसलाई सम्पन्न बनाउने, यसलाई समुन्नत बनाउने नेपालीहरूको चाहना काङ्ग्रेसले पुरा गरेन भने अरू कसैले पनि पुरा गर्न सक्दैन भन्ने हामी मान्दछौँ भने त्यो पुरा गर्न सक्ने बनाउने काम पनि हाम्रो हो।